युक्रेन रसियामा के भइरहेछ? अस्ति एकैचोटि फेरि लट अफ बम्बिङ्स, होइन?
अब त्यहाँ चाहिँ के देखिरहेको छु भने यो साउथतिरबाट यिनीहरूले जापोरोजिया भन्ने ठाउँ एउटा लिन लाग्छ है। अब फ्रन्टलाइन चाहिँ उनीहरूको एकदम एक्टिभ छ। युक्रेनियनहरूले चाहिँ अहिले ओरेखिभ हुन्छ नि, यिनीहरू ठाउँहरूमा रेजिस्टेन्स देखाएको छैन कि, it's quickly falling. अब त्यहाँ चाहिँ यो इन्सेन अमाउन्ट अफ ड्रोनहरू रसियाभित्र गइरहेछ, होइन? एकाएक यो प्रडक्सन क्यापेसिटी बढ्नुको कारण फेरि युरोप पनि हुनसक्छ। उनीहरूले धेरै अगाडिदेखि युक्रेनलाई ड्रोन सप्लाई गर्ने कुराहरू गरिरहेको थिए, होइन? त्यो नै हुनसक्छ जस्तो लागिरहेको छ कि मलाई। त्यो भएकोले अब जस्तै अब रोमानिया एक्टिभ भइरहेको थियो त्यो जोन, होइन? यो कुनै न कुनै तरिकाले उनीहरूले यो आर्टिकल 5 छ नि नेटोको, त्यसलाई त्यो प्रोभोक गराएर त्यो इन्स्टिगेट गराउँ भने त्यो गरेर आर्टिकल 5 हुने साथ त अमेरिका पनि त्यहाँभित्र फस्ने भयो नि त, आउनै पर्ने भयो।
अमेरिका त एक्जिट गर्न खोजिरहेछ।
एक्जिट गर्न खोजिरहेछ। हो, त्यो एक्जिटलाई रोक्नलाई चाहिँ फेरि युरोपियनहरू पनि त फस्यो नि त। अब हामीले छोडेर जान्छौँ भने छोडेर जान दिन्छ? दिँदैन। उनीहरू फस्ने भयो।
म्यासिभ बजेट त्यहीँबाट आइरहेछ अलमोस्ट। अल अफ युरोप कम्बाइन्ड भन्दा धेरै बजेट I think युएसको, होइन?
नेटोलाई।
नेटोलाई हो।
त्यत्तिकै त जान दिँदैन नि त यो। त्यो एक्जिटलाई हेर्दाखेरि चाहिँ तर फेरि यस्तो पनि छ कि युएसको पोलिसी, उनीहरूको नेसनल सेक्युरिटी स्ट्राटेजीमा उनीहरूले चाहिँ रसिया चाहिँ युरोपलाई जिम्मा लगाइदिने, अनि यता वेस्ट एसिया चाहिँ यता जिसिसी छ नि, तिनीहरूलाई र इजरायललाई जिम्मा लगाइदिने त्यो ठाउँ कन्टेन गर्न। अब चाइना कन्टेन गर्नलाई चाहिँ के गर्ने भन्ने कुरा आयो हेर है। अनि त्यसैमा के लेखाएको छ भने यिनीहरूले इन्डियालाई चाहिँ क्वाडमा पनि एक्टिभली राख्ने है, अनि के अरे ऊ एन्ड अदर्स भन्ने छ के। त्यो हेर्ने, इन्ट्रेस्टिङ छ।
हेरौँ न।
निकालेर गर्ने हो।
खै, म त निकालेर नै अलिकति बुम्म भएको छ, गर्मी हुन थाल्यो कि मलाई।
कान तात्यो यार।
अँ भने त तिमीले पनि निकालिदियो क्या? ऊ पनि स्मार्ट हो, निकाल्यो त्यो त निकाल्नु मिल्यो नि। ऊ पनि भाइमा निकालिदिएर टाइपको होइन, जसको ए हो, सही हो, सही हो, सही हो, सही हो, मोनिटर गरिरहेको छु सही।
इन्डियाको यसै फेरि यहाँ हेरे।
के छ, के छ?
यो लाइन पढ न। यहाँ we must
We must continue to improve commercial and other relations with India to encourage New Delhi to contribute to Indo-Pacific security. Okay.
होइन?
Okay.
अनि त्यसबाट तल हेर्दा त the quad, होइन?
Moreover, we will also work to align the actions of our allies and partners with our joint interest in preventing domination by any single competitor nation. होइन त?
होइन, उनीहरूको नेसनल सेक्युरिटी स्ट्राटेजी त्यो छ कि। भनेपछि इन्डियासँग यो खोजिरहेछ उसले, होइन? यो भनेको चाहिँ इम्प्रुभ कमर्सियल एन्ड अदर भनेको छ कि। अदर भनेको के अब? त्यस अदर भनेपछि त्यसको प्यारामिटर कत्रो हो, होइन? त्यो प्यारामिटरै ऊ हुन्छ कि, त्यो लिमिटलेस हुन्छ कि अदर भन्ने साथ त। भनेपछि यो जे भइरहेछ, यो समथिङ यही अदरभित्र चाहिँ भइरहेको छैन। त्यो भएपछि it is obvious, होइन, लिबियादेखि लिएर हामीले अरब स्प्रिङमा त्यतिवटा देखिसक्यौँ नि त।
अनि यो मणिपुरमै त्यो युक्रेनियन सम सिटिजन, त्यो that गाई भेटाएको होइन, this guy was like active in Iraq, Afghanistan, कहाँ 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 एक्टिभ रहेछ अर्कै कन्फ्लिक्टमा, the same guy. And now अहिले युक्रेनियन्सहरू त भनेको अब ड्रोन वारफेयरमा त खप्पिस भइसक्यो यिनीहरू प्र्याक्टिस गर्दा गर्दा होइन, परेर आएको छ भनेपछि त त्यही इन्भोक गर्नलाई some similar kind of mission मै मणिपुरमै त हो नि होइन र देखिएको?
सेम थिङ उता युरोपियन सेक्टरमा जे भयो नि।
Right, but this guy was like असादको ढल्ने बेलामा सिरियामा सेम गाई होइन?
हो। Same guy.
Correct me if I'm wrong, यो दुई तिनवटा मध्ये धेरै जस्तोमा चाहिँ मैले मेबी मिसकोट गर्न सकेँ, तर इराक, अफगानिस्तान र यो सिरियाहरूमा कहाँ कहाँ एक्टिभ कन्फ्लिक्टहरूमा यो मान्छे थियो एकदमै अपरेसन्स लिड गरेको। अहिले धोब्बी पिटिरहेको छ, त्यो भिडियोहरू बेला बेलामा आइरहेको छ, पिटाएको बेला इन्डियामा। सो त्यो त इन्भल्भमेन्ट डिरेक्टली देखिसक्यो नि।
होइन, त्यो लेभल अफ इङ्गेजमेन्ट हुनु भनेकै हुन्छ नि, यो किसिमको इङ्गेजमेन्ट उनीहरूको युरोपमा पनि भएको के। उता नेटो एक्सपेन्सनमा जे जे चिज भइरहेछ, नेटो प्लस एक्सपेन्सन चिजमा त्यही त्यही भइरहेछ। यो नेटो प्लस बनाउँदैछ भने उसले नेटो बनाउँदा जे गरे, नेटो त it started with कति 12वटा देश, now it's 30 plus.
तर टु स्ट्रेच भयो नि त फर the Americans.
होइन, उनीहरू स्ट्रेस हुन्छ, स्ट्रेच हुन्छ भनेरै उनीहरूले यसमा के लेखाएको छ भने यतापट्टि युरोप चाहिँ उसलाई जिम्मा लाउने, के अरे रसियाको जिम्मा चाहिँ युरोपले लिन्छ, अनि जिसिसी र इजरायलले उसमा दिन्छ, मिडल इस्टको लियो।
मिडल इस्टको लियो।
अब यहाँ चाहिँ को भनेर भनेको छैन कि यहाँ
डिरेक्ट कन्फ्रन्टेसन कसैको
भइरहेछ त। यता आर्टिकल 5 यो गऱ्यो भने अहिले यो युएसले किन आर्टिकल 5 नचाहे त भन्ने कुरा आउँछ होइन। सकेसम्म त युरोपले त आफ्नो स्टक त अहिले रिगेन गरेर राख्नु पऱ्यो नि। त्यही भएर उसले युक्रेनलाई चाहिँ आर्म्स दिइरहेको छैन, तर निस्किँदा पनि निस्किँदैन, किनभने युरोपियनहरूले पहिला सप्लाई गरोस् न त भन्ने चाहिरहेछ कि उसले। मैले जहिले दिइराखेँ भने त उसको सिद्धिन्छ, फेरि उसलाई त फेरि यता मिडल इस्टलाई पनि दिनु छ भनेपछि उसले युरोपले म्यानेज गर्दै जान्छ, उसले असिस्ट गर्दै जाने, तिमीहरूले लड यता भने जस्तो भयो होइन। यो दुईवटा ठाउँको त भयो। अब यहाँनिर ब्ल्याङ्क कहाँनिर छ भने अब चाइनाको कन्टेक्स्टमा आउँदा चाहिँ अब चाइनालाई चाहिँ यो रोल, चाइनालाई कन्टेन गर्ने रोल चाहिँ यहाँ कसले पाउँछ, कसलाई दिने?
इन्डिया।
यो रिजनलाई त इन्डिया चाहियो, उता फिलिपिन्स एउटा, माथि जापान होइन। त्यो भएको हुनाले यो सबै गरिराख्दा त के हुने भयो भने यो जुन चाहिँ हामीले यति छिटो मल्टिपोलर भनेर भन्छ नि, अब चाहिँ संसार मल्टिपोलरमा जाने हो भनेर भन्छ नि, त्यो त्यति इजी हुनेवाला छैन। Maybe that is the ultimate destiny.
Maybe 15 years down the line टाइपको थिङ।
होइन, त्यो डेस्टिनीमा पुग्न अगाडिको जुन चाहिँ त्यो ट्राभलमा हुन्छ नि, स्ट्रेसफुल त ट्राभल हो नि त। यहाँबाट गएर त चट्ट ल पोखरा पुग्ने भने पोखरा पुगेपछि त चिल हुन्छ होइन, तर त्यो ट्राभल त त्यो कति बेर लाग्छ भन्न सक्दैन नि त, कहिलेकाहीँ एकदम स्मुथ हुनसक्छ होइन, तर अहिलेको अवस्था हेर्दा चाहिँ स्मुथ होला जस्तो देख्दैन कि जति कन्फ्लिक्ट छ।